Open mind.
Audition पनि भैरवामा बोलाएर, मेरो सुटिङ परासीमा भइरहेको थियो, त्यहाँ बोलाएर तिम्रो अडिसन देऊ, तिमी सेलेक्ट भयो भने यहीँ बसेर ट्रेनिङ गर, यदि सेलेक्ट भएन भने I'm sorry, तिमी भैरवाबाट फ्लाइट लिएर फेरि जान सक्छौ भनेर बोलाएको।
ए
किराहरू चाहिँ यसरी आउँथ्यो कि बडीमा फुतफुत किरा झरेरै धेरै टेकहरू लगाइरहेको थियो।
त्यो
अनि कस्तो चिरिक चिरिक टोक्ने किराहरू थियो कि लाइटमा आउने किराहरू। मलाई रिग्रेट पनि छैन कि मैले टिका लगाइनँ भनेर।
Open mind.
All the crew member ready, camera rolling, action.
Welcome to Open Mind. म शारदा। टाइमिङमै रोल गरेँ मैले। म नि खत्रै कलाकार बन्छु कि क्या? वेल, आज मलाई रोल गर्नको लागि चाहिँ हुनुहुन्थ्यो director Krisha Chaulagain. Welcome to Open Mind. म शारदा आइसकेको छु र आजको स्पेसल कुराकानी हुनेछ पिताम्बरको र पिताम्बर फिल्म रिलिज हुँदैछ चैतको 29 गते न्यू इयर 2082लाई welcome गर्दै र यही बिचमा चाहिँ फिमेल डिरेक्टरको एकदमै ग्रोथ नेपाली फिल्म इन्डस्ट्रीमा एकदम मजाले हुन थालेको छ। वुमेन इम्पावरमेन्टको त यस्तो मजाले छलाङ मारिरहेको छ फिल्म इन्डस्ट्रीमा हरेक विधामा। सो कृषा चौलागाई त्यसमै पर्नुहुन्छ, जसको सेकेन्ड निर्देशन हो यो फिल्म पिताम्बर, जहाँ मल्टी स्टार आर्टिस्टहरू हुनुहुन्छ र आज हामीसँग हुनुहुन्छ कृषा चौलागाई, एकदमै finest director. Okay, welcome to Open Mind.
Thank you. नामै कति राम्रो है, ओपन माइन्ड।
फिल्म पिताम्बरले त यसपटक धमाकै मचाउँछ जस्तो छ होइन? अहिले चर्चा त्यस्तै छ।
प्रमोसन त अब ओभरअल अब एउटा मेन स्ट्रिमको प्रमोसन सँगसँगै हामीले अनेक स्ट्राटेजीहरू बनाएर दर्शकलाई रिच आउट गर्ने कोसिस गर्दैछौँ। होपफुल्ली धेरै पुगिरहेछ होला दर्शकसम्म हाम्रो पिताम्बरको कन्टेन्टहरू।
अब यो सँगसँगै प्रमोसनको टाइम रहिरहेछ अहिले, तपाईँहरू दौडधुप गरिरहनु भएको छ र अब प्रमोसनकै कुरा गर्ने हो भने तपाईँ इन्साफदेखि अहिलेसम्म हुनुहुन्छ। अब अहिलेको समयमा चाहिँ प्रमोसन कस्तो चल्दैछ, कसरी चाहिँ प्रमोसन स्ट्राटेजी अगाडि लगाउँदा चाहिँ राम्रो हुन्छ जस्तो फिल गरिरहनु भएको छ यहाँले?
हो, यो चाहिँ एकदम राम्रो क्वेसन किन आयो भने म त्यो टाइमदेखि छु जतिखेर चाहिँ सिनेमाको मिडिया 3-4वटा मात्रै थिए, अनि भित्तामा पोस्टर टाँसेको हिसाबले पनि सिनेमा चेन्ज भएको, अर्को सिनेमा लागेको, दर्शकले फिल्म आउँदैछ भन्ने थाहा पाउनुहुन्थ्यो होइन।
मात्रै हुन्थ्यो।
अब यति धेरै प्लेटफर्महरू भयो कि यो प्लेटफर्म जति धेरै दर्शकमा पुग्ने चाहिँ कम भइरहेछ कि धेरै कन्टेन्टहरू छन् अहिले। अब के के कुराहरू भाइरल भइदिन्छ, त्यता डिस्ट्र्याक्ट हुन्छ के हुन्छ होइन। अहिले त एक्सपेन्स पनि ज्यादा, तर दर्शकसम्म पुग्न चाहिँ कम नै भयो जस्तो लाग्छ मलाई अहिले चाहिँ।
झन् अहिले त धेरै प्लेटफर्म भएको कारणले गर्दाखेरि एकदमै इजी वेबाट चाहिँ प्रमोसन हुन्छ हरेक प्रडक्टको भन्ने गरिन्छ। फिल्मको चाहिँ एक्सपेन्सिभ तपाईँलाई त्यस्तो लाग्यो कसरी?
होइन, त्यो म मान्दिनँ, किनभने अब जस्तै प्रमोसन भनेको एक दुईवटा फेसबुकमा पोस्ट गरेर, एक दुईवटा रिल्सहरू हालेर या टिकटक केही बनाएर मात्रै हुँदैन। सिनेमाको कन्टेन्ट चाहिँ सिनेमा लभर, सिनेमा हेर्न रुचाउने अडियन्सहरूले खोज्ने हो नि त। हामीले त्यहाँ पुगेका छौँ कि छैनौँ? त्यो ठाउँमा त हरेक दिनको कन्टेन्ट पुगिरहेको हुन्छ, कसैको डेली लाइफको पुगिरहेको हुन्छ, कसैको के के भाइरल कन्टेन्टहरू पनि त्यही प्लेटफर्ममा आइरहेको हुन्छ। भनेपछि त्यो प्लेटफर्म पनि हामीलाई एकदम निडेड हो। तर त्यो आफैले बनाएर आफैले फालेर आजको आजै मेरो चलचित्र हेरिदिनुहोस् भनेर बिलिभको फ्याक्टर चाहिँ के हुन्छ भन्ने चाहिँ लागिरहेको छ मलाई।
ओके, त्यसो भए प्रमोसनल स्ट्राटेजी के छ त पिताम्बरको?
नथिङ न्यू, त्यस्तो एकदमै मैले त्यो उनी ट्र्याक नै गर्न सकेको छैन कसरी गरौँ भनेर। जस्तै हाम्रो अब जे भइरहेछ नेपाली चलचित्रको प्रमोसनहरू होइन, त्यो हामीले सकेसम्म ती सबै ठाउँ थ्रु चाहिँ अडियन्सलाई रिच आउट गर्ने कोसिस गरिरहेकै छौँ। त्यही हो, अब मेन स्ट्रिम मिडिया लगायत सोसियल मिडियाहरू सबैतिरबाट गर्दैछौँ। हाम्रो पोस्टर पम्पलेटहरू पनि ठाउँ ठाउँमा लागिरहेछ होइन।
अब टपिक्समा जाउँ है त। पिताम्बर भनेको चाहिँ दिमागमा झट्ट पहेँलो लुगा भन्ने आइहाल्छ होइन। अर्को कुरा भनेको चाहिँ अब नाम पनि हुन्छ पिताम्बर भनेको त त्यो अहिले आजभोलि भाँडा एकदमै चखिलो बनाउने, भाँडा एकदम मजाले टल्काउने पिताम्बरी भनेर पनि चिनिन्छ। खासमा तपाईँको मुभीको पिताम्बरले चाहिँ केलाई त्यस्तो प्रतिनिधित्व गर्छ?
पिताम्बर भनेको एउटा डिरेक्टरले सोचेको संसारको एउटा पात्र हो होइन। त्यो पात्रले चाहिँ पिताम्बरको धेरै सिम्बोलिक वेहरू हुन्छ, धेरै भास्ट कुराहरू छ होइन। अब त्यो नभइकन मान्छेको नाम पनि हुन्छ। अब त्यो एउटा के भन्छ पिताम्बर, त्यो भाँडा धुने प्रडक्टको पनि नाम रहेछ होइन।
प्रडक्ट हो पिताम्बरी होला त्यो चाहिँ।
भनेपछि यसले सिम्बलाइज नगरिकन कुनै पनि भारी चिजसँग नदाजी गर्दाखेरि चाहिँ एउटा डिरेक्टरले सोचेको वर्ल्डको पात्र कथा हो पिताम्बर।
अब कृष्ण चौलागाईले ल्याएको पिताम्बर भनेर चर्चा त बजारमा छँदैछ, एक्सन जनरमा बनेको होइन, त्यसमा पनि मल्टी स्टार अनि एकदमै हाई रिच होइन, त्यो कारणले गर्दाखेरि पनि जस्तो अब अहिलेको टाइममा चाहिँ पिताम्बरमा हामीले नयाँ के देख्न पाउँछौँ होला, नयाँ प्रस्तुति के छ होला भन्नेहरूको लागि डिरेक्टरको तर्फबाट केही जाओस् त।
यस्तो हो, सिनेमामा नयाँ कुरै हुँदैन, एलिमेन्ट इमोसनहरू सबै त्यही नै हुन्छ, प्रस्तुतिकरण चाहिँ फरक ढङ्गले गरिन्छ होइन। अब यो प्रस्तुतिकरणमा हामीले एक्सन जनरा लिएर चाहिँ केमिस्ट्री, आर्टिस्टको केमिस्ट्री एकदम मिठो बनाएका छौँ। जस्तै दया सौगात प्रदीपले चाहिँ फर्स्ट टाइम एउटै फिल्ममा फर्स्ट टाइम काम गरेको यो चलचित्र, उहाँहरूको केमिस्ट्री कस्तो छ, स्क्रिन टाइम कसको कति छ, दया र सौगातको सिन छ कि छैन या सौगात र प्रदीपको सिन छ कि छैन, त्यो क्युरियोसिटी फ्याक्टरहरू पनि हामीलाई क्वेसनहरू आइरहेको हुन्छ सोसल साइडमा पनि यो छ। साथसाथै हामीले टेक्निकल्ली पनि अपग्रेड गरेका छौँ। यो चाहिँ सम्भवतः नेपालमा फर्स्ट टाइम होला तिनवटा क्यामेरा एकैचोटि लाएर एकदमै धेरै हार्ड ड्राइभ खर्च गरेर गरेको सिनेमा हो। टेक्निकल्ली लुक्स वाइज र मसलादार बनाउनलाई केही कोसिस छोडेको छैनौँ, तर एकदमै नयाँ एलियनको कथा चाहिँ होइन यो, हाम्रै वरिपरि हामीले देखेका भोगेका कुराहरूकै।
अब यो क्वेसन त तपाईँलाई धेरैले गरिरहनु भएको छ, मल्टी स्टार आर्टिस्ट हुनुहुन्छ यहाँको फिल्ममा, प्रायः अब सोलो सोलोमा हिट भइरहनु भएका आर्टिस्टहरू हुनुहुन्छ होइन, एकै ठाउँमा तपाईँले पनि कुरा निकालिरहनु हाल्नुभयो, यो एकै ठाउँमा राख्न चाहिँ कतिको तपाईँलाई चाहिँ बाटोहरू चाहिँ थिए क्या?
स्क्रिप्टको डिमान्ड थिएन, पिताम्बरले यो कुरा खोजेको थिएन भने चाहिँ आर्टिस्टहरूलाई कहाँ राख्ने त, के रोल दिने त होइन। उहाँहरूले कृषाको लागि भनेर आएर स्क्रिनमा उभिएर जान त मिल्दैन। उहाँहरू आफैमा पनि एकदमै रेस्पोन्सिबल कलाकारहरू हुनुहुन्छ, जसले आफैले सिनेमा धानिरहनु भएको छ, इन्डस्ट्रीलाई माथि उठाउन टेवा पुर्याउनु भएको कलाकारहरू हुनुहुन्छ होइन। स्क्रिप्टको डिमान्डै त्यस्तो थियो। कुनै कुनै हुन्छ नि चलचित्र जहाँ चाहिँ धेरै कलाकारहरूको संयोजनले झन् ब्युटिफुल बनाएको हुन्छ, पिताम्बर त्यही हो।
ओके, त्यो त अब यति धेरै कलाकारहरूलाई म्यानेज गर्न पनि गाह्रो हुन्छ, जस्तो स्टार स्टार भइसकेपछि चाहिँ कुरा मिल्दैन होइन, रोलको कुरा, सिनका कुरा, डायलग डेलिभरीका कुरा कति हुन्छन् होइन, त्यो कारणले पनि भनेर चाहिँ चर्चा जहिले पनि भइरहेको छ नि त। त्यही भएर तपाईँले एउटै मुभीमा यति धेरै आर्टिस्टलाई चाहिँ कसरी अटाउनको लागि चाहिँ त्यो एउटा हुन्छ नि संयोजन गर्नुभयो?
नभने भए त भन्दैन थियो, तर यो कुरा चाहिँ
होइन, मतलब कतिको अप्ठ्यारो भयो
सबैले भन्नुहुन्छ।
है?
अनि एकअर्कामा इगो हुन्छ अरे, बोल्दैनन् रे, अनि यो स्टार हो भने म पनि स्टार हो, सबैजना अहिले स्टार हुनुहुन्छ नि त, त्यो भन्ने कुरा आउँछ।
हो नि।
यो पोसिबल छैन भनेर मलाई स्क्रिप्टको टाइममै धेरैले भन्नुभएको थियो कि, तर मलाई भित्र विश्वास थियो कि यो गराउन सकिन्छ भनेर।
ओके,
सबैलाई स्क्रिप्ट पिच गरियो, यति राम्ररी काम भयो कि अहिले उहाँहरू यति मिल्ने साथी हुनुभएको छ कि होइन, सबैजना एकअर्कासँग भेट्ने, डिनर लन्च गर्ने भनेपछि यो हल्ला मात्रै रहेछ त्यस्तो।
सबैभन्दा मिलेको चाहिँ को देख्नुभयो तपाईँले मुभीमा?
मिल्न त हामी सबै मिल्थ्यौँ, पर्टिकुलर यो र त्यो भन्ने नै हुन्न। दया प्रदीप पनि मिलिरहन्थ्यो, दया सौगात पनि भयो, अर्को दिव्यदेव, अनुप विक्रम, गौरव, सुपुष्पा, म, सुरक्षा, हामी सबै चाहिँ एउटै बन्डिङ, यस्तो बन्डिङ भयो कि सबैजना हामी अहिले पनि, हिजो पनि इनफ्याक्ट हामी डिनर गरेर आएको सबैजना होइन।
बाफरे, रमाइलो छ है जिन्दगी।
अहिले चाहिँ हाम्रो त्यो फ्रेन्डसिप जोन चाहिँ झन् स्ट्रङ हुँदै गइरहेको छ, एकअर्काको पिल्लर बनिरहेको छ।
अब नयाँ वर्षमा आउँदैछ पिताम्बर फिल्म होइन, अब अवस्था कस्तो हुन्छ भन्ने कुराको चाहिँ कहिलेकाहीँ इमेजिनेसन हुन्छ, कहिलेकाहीँ नसोचेको कुरा भइदिन्छ। अब यहाँले यो पिताम्बर मुभीको अवस्था चाहिँ कस्तो देख्नुहुन्छ रिलिजको नजिक आइरहँदाखेरि?
मैले चाहिँ अब केमा बिलिभ गरेँ भने कर्ममा चाहिँ कहीँ पनि नठगिने, कर्म गर्नलाई चाहिँ एक्सक्युजेस नबनाउने, कर्ममा चाहिँ 100% दिने, त्यहाँ महिला पुरुष भन्ने एडभान्टेज पनि नउठाउने। जतिसुकै शारीरिक रूपले अशक्त भए पनि मैले फिल्मको एक दिन पनि फ्रेममा के भन्छ काहीँ कतै कमी हुन्छ कि भनेर एक दिन पनि छोडेको छैन होइन। सेट हुन्छ, मैले कर्म 100% दिएको छु, मैले गर्ने एफोर्ट सबै लगाइसकेँ। अब त के भन्छ यो सबै कुरा दर्शकको हातमा मात्रै छ। उहाँहरूले जे रिजल्ट दिनुहुन्छ त्यो एक्सेप्ट गर्नुपर्ने हुन्छ हामीले होइन। तर हाम्रो साइडबाट कर्म गर्नलाई हामीले काहीँ चुकेका छैनौँ र सिनेमा एकदम राम्रो बनाएको छ, दर्शकले हेरेर दिने प्रतिक्रिया हो।
अब तपाईँले जर्ना डिफ्रेन्ट चुज गर्नुभयो क्या यसबाट चाहिँ, यो सेकेन्ड मुभी हो नि ऐँचो पैँचो पछि होइन, पहिला प्रड्युस गर्नुभएको इन्साफ होइन।
हजुर।
अनि
हजुर।
अब यहाँ एक त फिमेल डिरेक्टर होइन, अब यहाँले एक्सन जनर रोज्नुभयो। अब एक्सन जनरको कुरा गर्नुपर्दाखेरि चाहिँ नेपालमा खासै त्यस्तो धेरै फिल्महरू बनेका हुँदैनन्। यो वर्ष चाहिँ बाह्रगाउँ विराज भट्ट र समीर भट्टको एकदमै क्रेज देखियो। अब यो फिल्म एक्सन जनरामै यहाँले चाहिँ किन रोज्नुभयो?
मलाई चाहिँ एज अ अडियन्स हेर्नलाई it's been so long कि एउटा धमाकेदार फिल्म नआएको, अलिकति के भन्छ सिनेमा हेर्दाखेरि सिनेमा लागोस् न, अलिकति बियोन्ड the imagine होइन, अलिकति के भन्छ लार्जर देन लाइफ, त्यो भएर चाहिँ म आफूले हेर्न मनपर्ने जनरा पनि यो हो। र एज एन डिरेक्टर आफूले काम गरिरहँदाखेरि चाहिँ आफ्नो कथा पनि भन्ने मौका हो नि त। मलाई जस्तो सिनेमा हेर्न या भन्न मनपर्छ त्यो मौकाको ठ्याक्क टाइम मिलेर ठ्याक्क भन्ने मौका पाएको।
कृषा चौलागाईको अर्को एउटा कुरा, आरोप भनौँ रियालिटी भनौँ, सबै कुरा हो यो होइन। यहाँले चाहिँ फिल्म बनाउँदाखेरि अरूहरूले चाहिँ एकदमै धेरै प्रड्युसर खोज्नुहुन्छ, प्रड्युसरलाई मुर्गा बनाउनुहुन्छ, तर कृषा चौलागाईजीले चाहिँ घरकै पैसा सक्नुहुन्छ भन्ने गरिन्छ। यो फिल्म पिताम्बरमा धेरै बजेट लागेको त्यो बाहिरी कुराहरूबाटै देखिन्छ, प्रप्सबाटै होइन। घरकै पैसा सक्ने हो कि के हो खासमा? यो चाहिँ रमाइलो क्वेसन।
होइन, यसमा हाम्रो प्रड्युसर हुनुहुन्छ, प्रड्युसर हुन घरकै हो मेरो भाइ विशाल चौलागाई र पुरुषोत्तम दाई हाम्रो डिपी, उहाँ पनि पार्ट अफ the producer हुनुहुन्छ, पुरुषोत्तम प्रधान।
त्यही त, पहिला नि गर्नुभयो होइन। हजुर।
र के भन्छ सिनेमाका थुप्रै राइट्सहरू बाट पनि राम्रै सपोर्ट भएको छ होइन।
ओके।
अनि पैसा त घरकै लाउने हो, कसले आएर हालिदिनुहुन्छ र होइन।
यस्तो के जस्तो अब तपाईँले यति लामो समय भयो नि त काम गर्नुभएको, अब यो बजेटकै कुरामा अलिकति जोडौँ। प्राय डिरेक्टर, मेल डिरेक्टरहरूले चाहिँ प्रड्युसर एकदम मजाले पाएको देखिन्छ, ब्याक टु ब्याक फिल्म पनि आउँछ नि त। तर तपाईँको पनि त यति लामो समय भयो, तपाईँले पनि मुभी बनाउनै खोज्नु भएको छ, राम्रै गरौँ इन्डस्ट्रीलाई भनेको। त्यसको लागि चाहिँ तपाईँले प्रड्युसर खोजी गर्नु भएन कि म घरकै लगानी गर्छु भन्नुभयो?
होइन, मलाई बिचमा यो ऐचो पैचो पछि नै मैले तिनवटा सिनेमा, अब यो राम्रो सुनिन्छ कि सुनिन्न, तिनवटा सिनेमा बाहिरको आउँदा पनि मैले छोडेको हो, मैले गरिनँ होइन।
ए ओके,
कस्तो हो भने कहिलेकाहीँ सोचहरू क्लास भइदियो भने त्यो प्रोजेक्टले पूर्ण रूप पाउँदैन भोलि गएर।
हजुर हजुर,
त्यहाँ फेरि मेरो मात्रै हुन्न, मसँग रिलेटेड मेरो आर्टिस्टहरूको करियर जोडिएको हुन्छ, मेरो टेक्निसियनहरूको करियर जोडिएको हुन्छ नि। अलिकति डराइहाल्दो रहेछु म बाट, किनभने अब it's been so long म आफ्नो तरिकाले काम गरिरहेको छु नि त।
ओके,
अब 18-20 वर्षै हुन आँट्यो नि त मैले काम गरेको भनेपछि।
हो नि।
अब अहिले अरू कसैले चाहिँ मलाई एउटा सानो कुरा दिएर चाहिँ ल यति सङ्कुचित भएर काम गर भन्यो भने चाहिँ सायद मैले त्यो सक्दिनँ होला।
ए भनेपछि म फिल्म नआएको चाहिँ होइन, आफ्नै
त्यो मैले सोचेको क्यानभास, मैले सोचेको सब्जेक्ट, मैले सोचेको आर्टिस्ट सुहाउँदो अझै पनि बाहिरकोबाट चाहिँ नभइसकेको भएर उहाँहरूको डिमान्ड हुन्छ कि यसलाई लिने, कथा एकातिर छ फलानु हिरोलाई लिने, अथवा के भन्छ यति बजेटमा सघाउने अनि यति टाइममा रिलिज गर्ने भनेपछि त्यो धेरै कम्प्रेस भएपछि काम गर्न गाह्रो हुन्छ भनेर पनि मैले गरिनँ।
अब कृषाजी अहिले प्रड्युसर हुनुहुन्छ, अनि अब तपाईँ कहिले हिरोइन बन्ने, कहिले डिरेक्टर बन्ने भन्ने क्वेसन त फेस गर्दै आउनुभएको। मैले पनि यहाँलाई इन्साफ फिल्ममा प्रड्युस गर्दाखेरि नै सोधेको थिएँ, तपाईँ त हिरोइन जस्तै हिरोइन बन्नुपर्ने, कसरी प्रड्युसर बन्नुभयो, कान्छी प्रड्युसर भनेर पनि सोधेको थिएँ। अहिले पनि त्यही क्वेसन, अब अहिले त एकदम भाइरल हुने टाइम पनि छ नि त आफूलाई एक्सपोज हुनको लागि, अहिले हिरोइन बन्ने त्यस्तो चाह लागेन? तपाईँको रहर थिएन?
यो त तपाईँको र मेरो कुरा धेरैचोटि भएको छ। मलाई हिरोइनमा इन्ट्रेस्टै छैन कहिले पनि होइन।
भइरहन्छ,
यो मलाई घुमाई घुमाई हरेक वर्ष उहाँले हरेकचोटि, आज उहाँले मेरो इन्टरभ्यू लिएको, हामी धेरै पुरानो साथी पनि हौँ, यतिचोटि भइसक्यो कि यसको एन्सर मैले मल्टिपल एङ्गलबाट दिइसकेँ।
जसले पनि सोध्नु। सुरुमा तपाईँले इन्साफ बनाउँदादेखि नै सोधेको नि, अनि हिरोइन चाहिँ किन नबन्ने भनेर के
त्यो बेलादेखि अब हाम्रो करियरै एउटै ठाउँमा अझ म सँगै थियौँ या अझ उहाँ अगाडि हुनुभयो या सँगसँगै भयो, तर त्यो टाइमदेखि नै इन्टरभ्यू गर्नुभएको छ।
चलिरहेछ क्या। हो नि।
यो क्लिसे क्वेसन हो होइन, तर इन्ट्रेस्टै नभएको भएर
ओके। यसअघि यहाँको फिल्म ऐचो पैचो रिलिज भएको थियो, अनि यति धेरै आर्टिस्ट पिताम्बरमा राख्नु भएको छ, ऐचो पैचो फिल्मको आर्टिस्ट चाहिँ रिपिट भएनछन्, के स्क्रिप्ट पुगेन कि के भयो?
होइन। त्यस्तै त ऐचो पैचोको टाइममा पनि पिताम्बरको टिमलाई स्क्रिप्ट पुगेको थिएन होइन।
ए हो कि?
त्यो एउटा सब्जेक्टमा एउटा आर्टिस्ट भिजुअल देख्छ कि डिरेक्टरले, यसमा चाहिँ यो
हजुर हजुर, होइन धेरै आर्टिस्टहरू भएको देख्दा त्यो टिमको चाहिँ नदेखेको भएर।
पालो आउँछ, फेरि पालो आउँछ अब घुम्यो।
ए स्क्रिप्टले मागेन अहिलेलाई।
अहिलेलाई यो कास्ट ठिक छ।
ओके
यसपछिको सिनेमाहरू पनि गर्दै जाने क्रममा हामी यति नै त छौँ, सानो छ इन्डस्ट्री, घुमी फेरि काम गर्ने हो।
ओके। अब पिताम्बरकै सेरोफेरोमा कुरा गरिरहँदाखेरि चाहिँ पिताम्बर हेर्नको लागि चाहिँ अडियन्स किन आउनुहुन्छ जस्तो लाग्छ? हुन त एक्सन जनरा हो, धेरै भेरिएसन देखिन्छ, सबै कुरा छ, र पनि तपाईँको आफ्नो ओपिनियन चाहिँ के हो?
होइन, मैले त धेरैचोटि के भनेको छु भने अमूल्य समय र अमूल्य पैसा हो दर्शकहरूको होइन।
ओके, कस्तो राम्रो।
मैले हात जोडेर मैले रोनाधोना गरेर दर्शक कहीँ कतै आउनुहुन्न। यदि मेरो कन्टेन्टले छुइरहेछ, उहाँहरूलाई पनि क्युरियोसिटी बिल्डअप भइरहेछ भने आउनुहुन्छ होइन। कसैको पैसामाथि चाहिँ मैले रिक्वेस्ट गरेर हुने कुरा होइन, समय पनि त्यतिकै भ्यालुएबल हुन्छ। तर पनि एउटा राम्रो चलचित्र बनाएको छौँ हामीले होइन, जुन चलचित्रको चाहिँ अर्कै किसिमको मेकिङ, अर्कै किसिमको टेकिङ, अर्कै किसिमको आर्टिस्ट कोलाबोरेसन छ। तपाईँहरूले 3-4वटा फिल्म हेरे बराबर चाहिँ एउटै टिकटमा एउटै कलाकारहरूको संयोजन नै हेर्न पाउनुहुन्छ। त्यसैले आउनुहोस्, न्यु इयरसँगै मनाउँ, चलचित्र हेरौँ। कस्तो लाग्छ मलाई स्वीकार्य छ, तपाईँलाई राम्रो लागे पनि नराम्रो लागे पनि फिडब्याक दिनुभयो भने आगामी दिनमा मेरा कमी कमजोरीहरू अझ सुधार्ने मौका पाउँछु।
अब यो पिताम्बर फिल्मको अब प्रोडक्सनको कुरा गर्ने हो भने त एकदमै अब चर्चा हामीले एकदम धेरै गरिसकेका छौँ होइन, बलिउड स्टाइलको हलिउड स्टाइलको टाइपका कुराहरू पनि चलिरहेछन्। अब यो बिचमा चाहिँ नि यहाँको प्रोडक्सन प्री प्रोडक्सन भइरहेछ इन्डियामा हो कि हाई क्वालिटी त्यता भएर टेक्नोलोजीको कारणले भइरह अहिले?
होइन, टेक्नोलोजी नेपालमा पनि छ। नेपालको टेक्निसियनहरू पनि धेरै बिजी हुनुहुन्छ अहिले, थुप्रै सिनेमाहरू बनिरहेछ।
हजुर।
सो त्यही भएर चाहिँ एउटा नयाँ एक्सपेरिमेन्ट पनि गरौँ। साउन्डको चाहिँ जहिले कम्प्लेन आउँछ हाम्रो नेपालमा, खोइ किन हो, युट्युबमा म्युट भइदिन्छ बिजिएमहरू होइन।
है।
त्यो भएर एकचोटि नयाँ तरिकाले सोचौँ, नयाँ गरौँ र हामीलाई अब टाइम पनि हतार छ, त्यो हिसाबले चाहिँ हामी गरौँ भनेर नै उता गएको हो।
ए भनेपछि एकदमै हाई क्वालिटीको मुभी पिताम्बर हामीले एकदम मजाले हेर्न सक्छौँ, जसको लागि अडियन्सले चाहिँ यसलाई मिस गर्नु भएन। हामीले अहिले यो भनौँ होइन,
क्वालिटी वाइज त no doubt.
Compromise, no compromise भयो। यहाँको मुभी पिताम्बरमा स्टार कास्ट दिव्या रायमाझी पनि हुनुहुन्छ। उहाँको अघिल्लो मुभी एउटा थियो एक्टर टेक वान डेब्यू, र यहाँको मुभीमा म त फ्यान भएँ यारमा एकदम मजाले चाहिँ उहाँ र प्रदीपजीको केमिस्ट्री छ। दिव्या रायमाझीको फ्युचर फिल्ममा के छ, कस्तो देख्नुहुन्छ यहाँले?
दिव्या सिनेमाबाट बिलङ गर्छ कि, किनभने उसले सानोदेखि बाबाको अभिनय, सायद सेटको त्यो इन्भाइरोमेन्ट सबै बुझ्दै आएको होला होइन।
त्यही त हो। हजुर।
उसले ग्रोथ गर्छ, उसमा लर्निङ एटिट्युड पनि छ, सिक्दै जाने र भनेको बुझ्ने, सहज सिम्पल छ। अब यसै पनि हाम्रो नेपालमा सङ्ख्याको हिसाबले गर्दाखेरि अलिकति नयाँ फेसहरू पनि खोजिरहेको टाइम छ नि त। अनि दिव्याको फ्युचर धेरै राम्रो देख्छु मैले पनि।
तपाईँले ठ्याक्कै मुभी गरिरहेको बेलामा ठ्याक्कै दिव्यालाई गराउनु भयो है, उहाँ इजिली उहाँले चाहिँ एक्सेप्ट गर्नुभयो।
अडिसन लिएर गरेँ मैले उसलाई।
ए दिव्यालाई अडिसन हो?
अडिसन पनि भैरवामा बोलाएर, मेरो सुटिङ परासीमा भइरहेको थियो, त्यहाँ बोलाएर तिम्रो अडिसन देऊ, तिमी सेलेक्ट भयो भने यहीँ बसेर ट्रेनिङ गर, यदि सेलेक्ट भएन भने I'm sorry, तिमी भैरवाबाट फ्लाइट लिएर फेरि जान सक्छौ भनेर बोलाएको।
ए ए ए जानुभयो दिव्या चाहिँ
उसले कहिले पनि एडभान्टेज उठाएको छैन कि म चाहिँ दिलीप रायमाझीको छोरी हो, मलाई कसैले भनिदिएर मैले फिल्म खेल्छु भन्ने होइन।
छोरी हो,
ऊ लिटरली त्यो जुन गाना हेर्नुभयो धेरै राम्रो देखिएको छ उसलाई।
म त फ्यान भएँ यार।
त्यो गीतको टाइममा मैले उसलाई मेरो थोरै रिक्वायरमेन्टहरू थियो डान्स र बडी स्ट्रक्चरलाई लिएर, यदि तिम्रो त्यो मैले खोजेको जस्तो भएन भने एक दिन सुटिङ गरेर तिमीलाई हटाइदिन्छु है भन्दा पनि उसले ओके म्याम भनेर एकदम दिनरात मेहनत गरेको थियो। भनेपछि उसले कहिले पनि एडभान्टेज उठाएको छैन कि म फलानुको छोरी हो भनेर।
ओके, अब आफ्नै फिल्ममा काम गर्ने दयाहाङ राईजी को जुन काम यहाँले सँगै गर्नुभयो, सहकार्य होइन गरिरहनै रहनु भएको छ, आफ्नो फिल्ममा चाहिँ मेमोरेबल त्यस्तो केही छ दयाहाङ राईजीको आर्टिस्टलाई कसरी हेर्नुहुन्छ?
हामी त एकदम मिले साथी जस्तो होइन।
है?
अब दयालाई त मैले प्रेसरै दिएर त्यो के भन्छ, मेरो एउटा सिनेमा हुँदैछ, मैले डायलगै हेरेर लेखाएको छु, खुरुक्क काम गर्नुपर्छ भनेर भन्थेँ।
ए ए ओके
अनि स्क्रिप्ट सुनेपछि एकदम रमाइलो लाग्यो दयाजीलाई पनि र एक्साइटेड भइयो हामी दुवैजना काम गर्ने भनेर।
ओके।
यही नै हो।
अब दयाहाङ राईजीको कुरा गरौँ, पिताम्बर फिल्मको आर्टिस्ट दयाहाङ राईजी, अब यहाँले डिरेक्टर बनेर उहाँलाई काम गराउनु भयो, उहाँलाई कसरी यहाँले चाहिँ यति बेला सम्झाउनुहुन्छ?
दयाजीले त हिजो पनि एउटा इन्टरभ्यूमा थियो, सबैजना खेलेको ठाउँमा म छुट्छु कि भन्ने डर लागेको थियो मलाई भन्दै हुनुहुन्थ्यो होइन।
ए ओके,
यो एउटा आउन जरुरी थियो कि अहिले पनि मलाई क्वेसन आएको देख्दाखेरि सायद यो अहिले नगरे भए अझै हुँदैन थियो जस्तो लाग्यो कि मलाई।
नहुने हजुर।
यो चाहिँ आर्टिस्ट आर्टिस्टमा क्ल्यास, आर्टिस्ट आर्टिस्टमा चाहिँ के भन्छ मान्छेले तँलाई यसले यस्तो भन्छ नि भने जस्तो आफ्नो एडभान्टेजको लागि या मेकरहरूले नै त्यस्तो गरिदिएर हो, एउटाले नखेलेपछि अर्को समक्ष त्यसरी कुरा पुर्याएर त्यस्तो टफ केही पनि छैन कि।
इन्डिरेक्टली।
सौगात पनि एकदमै ह्याप्पिली, प्रदीप पनि ह्याप्पी, अब अनुपहरू, दिव्यदेव, प्रमोद अग्रहरी सबैजनालाई चाहिँ के लागिरहेको थियो भने this is not the film, this is the festival, जहाँ चाहिँ हामी सबैजना एउटै घरमा बस्दैछौँ भनेको एउटै सुटिङमा एउटै फिल्ममा हामी सबैजना छौँ र दसैँ आए जस्तो हामी बिहान मर्निङमा एकअर्कालाई गुड मर्निङ भन्दा पनि एउटा ठुलो जम्बो टिम तल गार्डनमा हुन्थ्यो कि यो चाहिँ फेस्टिभल होइन फेस्टिभल जस्तो भयो।
अब नेपाली फिल्म इन्डस्ट्रीमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि कहिलेकाहीँ आफूले सुटिङ गरेको एरियाले पनि एकदमै क्रेज बढाउँछ क्या। तपाईँको फिल्म पिताम्बर चाहिँ कहाँ कहाँ सुट गर्नुभयो अनि कति टाइम लाग्यो?
यसको पेरिफेरी चाहिँ परासीको पेरिफेरी भएको थियो।
परासीमै भयो।
सुटिङ चाहिँ अराउन्ड हामीले 90 दिन जति गऱ्यौँ होला।
पिताम्बरको सुटिङको कारणले गर्दाखेरि त तपाईँहरूको सबै फेस्टिभल छुट्यो अरे होइन?
फेस्टिभल त हामीले तिज, दसैँ, तिहार, अरू छठ के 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 हुन्छ नि सबै नै छुट्यो।
कृष्णाजीले त पिताम्बरको सुटिङको कारणले गर्दाखेरि भाइलाई टिका पनि लगाइदिनु भएन रे भन्ने चर्चा पनि एकदमै धेरै भयो। आफ्नो भाइ टिका लगाउनको लागि सुटिङ स्पटमै पुग्दाखेरि पनि एकदमै इमोसनल मोमेन्ट थियो अरे होइन? थियो।
हो, त्यो के भएको थियो भने मेरो भाइ चाहिँ मुम्बई थियो, अनि सडनली ऊ चाहिँ मुम्बईबाट भाइ टिका लाउनुपर्छ भनेर नेपाल आएर नेपालबाट भैरवाको टिकट लिएर चाहिँ ऊ परासी पुग्यो टिका लगाउन।
टिका लगाउन।
अनि हाम्रो नाइट सुट थियो। नाइट सुट भएपछि ऊ पुग्दाखेरि यस्तै बजेको थियो होला, अराउन्ड 11:30 यस्तो भएको थियो होला। अनि म चाहिँ उठेर भर्खर तल गार्डनमा आउँदा भाइलाई देखेँ, एकछिन खुसी पनि लाग्यो, हल्का इमोसनल पनि भयो, घरबाट टाढा भएको लङ टाइम भएको थियो।
है
अनि उसले चाहिँ ल म त मुम्बईबाट तैँले टिका लगाइदिन्छस् भनेर आएको, यता टिका एरेन्ज गर्नु लगायो, टिका लगाइदिएन भन्यो। अनि यसो हेरेको त्यहाँ भएको त सबै अहिले पनि इमोसनल हुन्छ कि यो सबै मेरो दाजुभाइ हुन्, मेरो फ्यामिली हुन् होइन।
दाजुभाइ।
अनि म मात्रै मेरो भाइलाई टिका लगाएपछि त मैले मेरो त्यहाँ भएको त्यत्रो फ्यामिलीलाई ह्याप्पी बनाउनै सक्दिनँ नि होइन। अनि कहीँ न कतै कसैलाई हामी पनि त थियौँ, हामीलाई छुट्टी दिए भए हुन्थ्यो यस्तो भन्ने फिल हुनसक्छ भनेर I'm sorry, यो पटकको भाइटिका म तँलाई लाउँदिनँ, तँलाई हग गर्छु, त त्यहाँबाट सम्झेर दिदीलाई सम्झेर आइस्, यो सबैको निधार भरिएको भए चाहिँ तेरो पनि टिका लगाइदिन्थेँ, नेक्स्ट इयर राम्ररी मनाउँला भने।
बाफ्रे, कति कन्ट्रिब्युसन छ है यो, एकदम इमोसनल कुरा सुन्दाखेरि पनि कस्तो लाग्छ नि त।
कन्ट्रिब्युसन त छ, अहिले पनि मलाई त्यो मोमेन्ट सम्झिँदा त हुन्छ, किनभने डे नाइट सबैजना अब गीतको सुट भइरहेको थियो, हामी त जसो तसो एउटा बानी परेको ठुलै सपना होला केही गर्छु भने। सबैभन्दा माया लागेको चाहिँ त्यहाँ ब्याकग्राउन्डमा नाचिरहनु भएको थियो नि भाइ बहिनीहरू, 100-150जना हुनुहुन्थ्यो होइन। हामी भोलि घर जान्छौँ नि भन्दै रिक्वेस्ट गरिरहनु भएको थियो। अनि त्यो सुन्दा त सामान्य कुरा किरा भनेर सुनिन्छ होइन, तर आतङ्क नै अहिले पनि हाम्रो बडीमा धेरैको दाग छ क्या, त्यो किराहरूले टोकेको, मेरो पनि यहाँ टन्नै छ।
जस्तो है गर्मी थियो
त्यो लाइट हामीले हेभी लाइटहरू बालेको थियो, त्यो किराहरू चाहिँ यसरी आउँथ्यो कि बडीमा फुतफुत किरा झरेरै धेरै टेकहरू लगाइरहेको थियो।
त्यो।
अनि कस्तो चिरिक चिरिक टोक्ने किराहरू थियो कि लाइटमा आउने किराहरू। त्यो बहिनीहरूको लुगा त्यस्तै छ, सबै तिनीहरूलाई अब लुक्ने ठाउँ बस्ने ठाउँ छैन, आर्टिस्टहरू त चेयरमा उतापट्टि गएर बसिरहेको हुन्छ, उनीहरूको रिहर्सल भएको भए थियो। अनि मलाई त्यो देखेर चाहिँ एकदम माया लागेर यो त गलतै हुन्छ यार, ए being a parents, being a captain, जहिले पनि अरूको बारेमा सोच्नुपर्छ फर्स्ट भन्ने लागेर त्यो त्यस्तो धेरै सोचा पनि होइन, इमोसनल्ली नै त्यो कुरा आयो, त्यही कुरा भएर मलाई रिग्रेट पनि छैन कि मैले टिका लगाइनँ भनेर
भनेर। तपाईँले यो मुभी गर्दाखेरि चाहिँ अध्ययन चाहिँ धेरै समय गर्नुभयो होला होइन? कति समय गर्नुभयो?
लाग्यो। यो इनफ्याक्ट हाम्रो ऐँचो पैँचोभन्दा अगाडिको स्क्रिप्ट हो।
ए ओके।
यो स्क्रिप्टलाई धेरै वर्कआउट गरेर बिचमा मैले यस्तै कलाकारको संयोजन चाहिन्छ, यो यदि यताउति भयो भने म गर्दिनँ भनेर मैले ऐँचो पैँचो गरेँ बिचमा। त्यसपछि मैले यो गीतको लागि पनि थुप्रै रिसर्च गरेँ। म एकचोटि दिल्ली पनि घुम्न गएँ, दिल्ली फेरि दिल्ली मात्र गइनँ कि दिल्लीबाट चाहिँ आगरा हुँदै सबै आएँ, जहाँ चाहिँ यस्तो यो सेटअपहरू हुन्छ नि, कस्तो मान्छेले बनाउँछ कस्तो हुन्छ त्यो गीतको लागि स्पेसिफिक। अनि मलाई हल्का त्यो कृष्ण राधाको ऊ पनि छ नि त, अनि यसको फ्लेभर चाहिँ कन्टेम्पोरेरी फर्ममा ल्याउँदाखेरि अब डान्सिङ नम्बर पनि होस्, डेडिकेट पनि होस्, कसरी गर्न सकिन्छ भने हामीले गऱ्यौँ। सेट त सम्भवतः धेरै राम्रो देखिएको छ, धेरैले तारिफ गर्नुभएको छ।
एकदम। अनि अर्को कुरा नि कृष्णाजी, जस्तो अब नेपाली फिल्म इन्डस्ट्रीमा होस् या हरेक क्षेत्रमा महिलाहरूलाई अलिक ढिला पत्याइन्छ, तपाईँले पनि त्यो फेस गर्नुभयो अरे भनेर चाहिँ चर्चा एकदमै छ। त्यो रियालिटीमा चाहिँ तपाईँलाई कस्तो फिल भयो क्या अहिले सेयर गर्दाखेरि?
त्यो मोमेन्ट थियो।
हो, ओके।
त्यो नेपालमा प्र्याक्टिस अझै कम रहेछ। यहाँ जहाँ मैले सुटिङ गरिरहेको थिएँ त्यहाँ सम्भवतः उहाँहरूले फर्स्ट टाइम देख्नुभयो होला।
ए
हुन त त्यो ठाउँमा सुटिङै 25 वर्षपछि भएर रहेछ। अनि धेरैलाई क्युरियोसिटी हुन्छ, यो मात्र होइन, ऐचो पैचो गर्दा पनि सानो सानो भाइ बहिनीहरू साथी पनि भएको थियो मेरो।
ए ए ए
स्कुलबाट फर्केर आउँदाखेरि ए गरेर जान्थेँ, म पनि यता ए गर्थेँ होइन। अनि पछि चाहिँ मैले एक्सन भनेर बेलामा उनीहरू क्रस भयो भने कट भन्दै हिँडिदिने पनि गरेको थिएँ होइन।
ओके।
केही बिलिभका फ्याक्टर भन्दा नि अब त्यसलाई फन फ्याक्टरमा लिएँ मैले अहिले
अहिलेको लागि चाहिँ अब अहिलेको टाइममा त हामी जस्तो मान्छेले महिला भनेर हेप्यो यताउता भनेर कुरा गर्ने टाइम पनि अब भएन क्या। हाम्रो यो लेभलको जुन काम भइरहेछ तपाईँले गरिरहनु भएको छ, अरूलाई इन्सपायर हुने यहीबाट हुन्छ नि त चर्चा चाहिँ।
हो। र त्यो लिनै पर्दैन, किनभने त्यो टाइममा पनि लिन पर्दैन थियो। त्यो टाइममा पनि थुप्रै टप टप वुमनहरू हाम्रो मम्मीहरूको जेनेरेसनको अगाडि पनि हुनुहुन्छ क्या, जो चाहिँ जुझारु भएर अगाडि लाग्नु उहाँहरूले जित्नु नै भएको छ।
हुनुहुन्थ्यो नि उहाँहरू। हो
जसले ठिकै छ म यतिमै खुसी छु भनी होला, कसैलाई सामाजिक बाउन्ड्री टन्नै होला होइन, उहाँहरू अझै एक्सर्साइज गरिरहनु भयो होला।
हो नि,
तर यो सिम्प्याथी लिने, आफूलाई सिम्पथाइज गराउने चाहिँ त्यो चाहिँ मलाई पनि मन पर्दैन त्यो कुराहरू। इभन जेन्डरकै कुरा गरेको मन पर्दैन।
हो नि, हो नि,
बिङ अ डिरेक्टर केटाहरूलाई गर्ने इन्टरभ्यू अर्कै हुन्छ, केटीहरूलाई चाहिँ सेन्ट्रिक वुमन गराएकै हुन्छ नि त।
हो नि, अब जस्तो मान्छेहरूको चाहिँ कस्तो हुन्छ भन्दाखेरि एउटा प्रोजेक्टमा अलिकति अनसक्सेस भइसकेपछि अब ग्याप गरौँ, केही समयपछि आउँ भन्ने हुन्छ। तपाईँले चाहिँ ब्याक टु ब्याक गरे जस्तो देखिन्छ क्या। जस्तो ऐचो पैचो अघिल्लो वर्ष रिलिज भयो, अहिले पिताम्बर रिलिज भयो। अब ऐचो पैचोले अब सोचे जस्तो व्यापार गर्न सक्यो भन्ने चर्चा त भएन, तपाईँको नजरमा के छ त्यो थाहा भएन। त्यो ऐचो पैचोले गर्दाखेरि तपाईँलाई पिताम्बरमा सपोर्ट भयो कि के भयो?
ऐचो पैचो त सकिनासाथ मैले यसको स्क्रिप्ट नभएछ।
होइन गर्नुभयो, तर फेरि के हुने हो भन्ने टाइपको के
म कहिले पनि त्यो सोच्दिनँ। मलाई सिनेमामा लस नाफा यो इम्पोर्टेन्ट फ्याक्टर हो, तर सिनेमा मेरो लागि तपस्या हो। कुन दिन मैले कर्मै गरिनँ भने मैले फलको आश कसरी गर्ने?
है, त्यस्तो सोच आयो।
कर्म त गर्दै जानु पर्यो। मेरो कुन दिन मैले त्यो के भन्छ मिट गर्न सक्छु डेस्टिनी, मेरो टाइम, गुड टाइम, त्यो सबै कुराहरू क्यालकुलेट भएर भगवान्ले दिनुहुन्छ होइन। अनि दर्शकलाई पनि गर्दा गर्दा हेर्दा हेर्दा यो बहिनीले धेरै काम गरिसक्यो दिउँ भन्ने हुन्छ होला होइन। त्यो कर्ममा त ब्यारियर हुँदैन मेरो, यसले यति नाफा कमाउँछ कि। इनफ्याक्ट मैले आज कुनै पनि प्रोग्राममा नभनेको तपाईँलाई भन्छु, मलाई कुनै पनि सिनेमाको हिसाब मैले सुन्नै खोज्दिनँ, मैले थाहा नै पाउँदिनँ।
हो र?
त्यो थाहा पाएँ भने म एकदम कन्जेस्टेड भएर काम गरौँला, एकदम कम्प्याक्ट गर्न खोजौँला, आफ्नो सिर्जनालाई रोकौँला, उह यत्रो बजेट खर्च भइसक्यो भनेर। मैले आजसम्म ऐचो पैचोको पनि यसको पनि एज अ डिरेक्टर काम गर्दाखेरि म डिरेक्टरको पिओभीबाट मात्रै छु। मलाई अहिले पनि हाम्रो चलचित्रको एक्ज्याक्ट बजेट कति पुग्यो थाहा छैन।
थाहा छैन। आफ्टर रिलिज पनि त्यसको मतलब राख्नुहुन्न?
आफ्टर रिलिजसम्म हामीले त्यो डिस्कस गरिन्छ, कुरा गर्नुपर्छ, यति खर्च भयो यसरी गर्ने, अब फर्दर प्रोजेक्ट यस्तो भनेर, तर कन्सर्न राख्दिनँ कि।
राख्दैन। ओके,
लाइक मैले अब म त बिङ अ प्रड्युसर प्र्याक्टिस हो नि त, अनि मेरो अब भोलिदेखिबाट मैले त्यहाँ भयो भने त मैले क्रिएटिभिटीभन्दा एक्सपेन्सेसमा ज्यादा ध्यान जान्छ नि त, त्यही भएर मैले त्यो राख्न छोडिदिइसकेँ।
हो नि, ध्यान जान्छ। अब प्रड्युसर विशाल चौलागाई, यहाँको आफ्नै सहोदर भाइ, प्रड्युसरको रूपमा विशाल चौलागाई नेपाली फिल्म इन्डस्ट्रीमा कसरी चाहिँ उभिनुहुन्छ र यहाँको भाइको बारेमा अलिकति जाओस् न त, कमर्सियल वेबाट।
होइन, उसले एउटा लेगेसी हुन्छ नि, के हुन्छ भने उसले अरू सेक्टरमा बिजनेस गरिरहेछ भने चाहिँ यसमा पनि स्कोप छ भने why not.
हो नि, हो नि।
ऊ त एउटा प्रपर बिजनेसम्यान भएको हिसाबले चाहिँ यसबाट पनि के भन्छ उसले मलाई सपोर्ट गर्ने त आफ्नो ठाउँमा भयो, दिदी लभर हो, एकदमै धेरै माया गर्छ मलाई होइन। सँगसँगै उसले के भने बिजनेसेसको उसलाई त अहिले पिताम्बर होइन कि पुरा इन्डस्ट्रीको चिन्ता छ कि।
इन्डस्ट्रीको चाहिँ
अब उसले इभेन्टहरूको, उसले अब गर्न फर्दर प्रोग्रामहरूको डिजाइन यसरी गरिरहेको छ कि चलचित्रलाई हेर्ने दृष्टिकोण यसरी अपग्रेड गराउनु पर्यो। चलचित्रलाई हेर्ने दृष्टिकोण, म चाहिँ जब बाहिर थिएँ, आउटसाइडर थिएँ, म नै सिनेमा हेर्दैन थिएँ, मलाई सिनेमाले अट्र्याक्टै गर्दैन थियो भनेपछि यो फ्याक्टरहरूलाई चाहिँ हामीले वर्कआउट गर्न जरुरी छ भनेर अहिले ऊ चाहिँ इन्भल्भ हुँदै आएको देख्दाखेरि I'm so happy.
है,
अब being a sister, being a mother पनि हुन्छ कि सम्भव होइन।
हो नि,
हामी सँगै हुर्क्यौँ, मभन्दा जुनियर, मैले काखमा खेलाएको बच्चा भयो होइन।
भाइ
अनि ऊमा त्यो मेच्योरिटी आएको देख्दा, उसले सिनेमालाई राख्ने सोच देख्दा उसको त्यो सिनेमाप्रतिको पागलपन बढ्दै।
Thank you so much Krishnaji, good luck.
चैत 29 गते 2082 साल नयाँ वर्षमा पिताम्बर रिलिज हुँदैछ। हामी सँगै बसेर चलचित्र हेर्नुपर्छ है। Correct.
Open mind.